भाग्यमा भए गोरु पनि ब्याउँछ भन्ने उखानै छ। गोरु ब्याउँछ भन्नुको अर्थ गोरुको दुध खान पाइन्छ भन्ने पनि हो। तर अहिलेसम्म कहीँ कतै गोरु ब्याएको देखेको सुनेको छैन। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 इचोकको पुराना गाउँका सोनाम तामाङको गोरुले दैनिक दुध दिँदै आएको छ। तामाङको गोरुले दैनिक बिहान बेलुका गरेर एक मानाभन्दा बढी दुध दिइरहेको छ। अहिले गाउँलेहरू र हेर्न जानेहरूले गोरुको दुध प्रसाद भनेर खाइरहेका छन्। योभन्दा अगाडि कहीँ कतै नदेखेको र नसुनेको यो घटनाले सबैलाई चकित बनाएको छ। तर गोरु धनी तामाङ भने दङ्ग परेका छन्। अहिले उनीहरूको घरमा गोरुले दुध दिएको हेर्न विभिन्न ठाउँबाट आउने मानिसहरूको भिडभाड नै लाग्ने गरेको छ। तामाङका अनुसार गएको जेठ महिनाबाट गोरुको अण्डकोष छेउमा रहेका थुनहरू बढेको हो र थुन बढेको केही समयपछि गोरुको थुनबाट दुधको थोपा खसेको थियो। त्यसपछि तामाङले दुध हो कि भनेर परीक्षण गरेपछि 4 मध्ये 2वटा थुनहरूमा दुध आउने गरेको छ। तामाङका अनुसार अहिले हेर्न आउने सबैले शिवजीको वाहन भनेर पूजा गर्ने गरेका छन्। गोरुको दुध अन्य गाईको भन्दा फरक छैन। रातो र कालो रङ मिसिएको यो गोरु एक वर्ष अघि तामाङ परिवारले किनेर ल्याएको हो। गोरुले चमत्कार नै गरेको तामाङ परिवारको भनाइ छ। गोरुले दुध दिएको हेर्न पुगेका गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले पनि गोरुले सबैलाई चकित बनाएको बताए। गोरुले दुध दिनु विज्ञानसम्मत नभएको वरिष्ठ पशु चिकित्सक डाक्टर शरद सिंह यादवले बताए। यस्तो घटना हालसम्म आफूलाई थाहा नभएको र गोरुले दुध दिनु अनुसन्धानको विषय बनेको उनको भनाइ छ। यसको बारेमा विस्तृत रूपमा अध्ययन र अनुसन्धान गरेपछि मात्र यही हो भन्न सकिने उनको भनाइ छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला र अन्य आगामी दिनमा आउने भिडियोहरू र नयाँ नयाँ जानकारीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।